कहाँ छ? खै खै हो, ल ल ल ल, thank you. ल ताली।
ज्ञानमणि नेपालले एउटा साहसिक काम गर्नुभयो।
आज पाँचथर जिल्लामा थालिएको यो अभियान आज चर्चाको विषय नेपालभरि भएको छ। यो कुराले व्यवस्थापिका संसदमा प्रवेश पाएको छ।
Do little things on yourself. मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने।
यो अहिले तिमीले एसेम्ब्ली सकेपछि सबै काहीँ पनि एउटा कागजको टुक्रा, प्लास्टिक केही हुनुहुन्न। तिमीहरूको नमीडाँडा सिद्धदेवी मावि उच्च मावि नमीडाँडा भनेपछि सबैभन्दा सफा स्कुल। अनि तिमीहरू नम्बर 1 हुनु पर्यो, पढाइमा पनि नम्बर 1, सफाइमा पनि नम्बर 1। त्यसको लागि के गर्नु पर्यो? मेहनत होइन? पढाइ छैन, यस्तै हो सधैँ।
बेला बेलामा यस्तै हुन्छ।
यो के हो त? कहीँ एउटा क्लास पनि चलेको छैन, के भएको यो?
विद्यार्थीको सङ्ख्या।
परीक्षा सकेपछि बन्द गर्ने भन्ने कहाँ छ? तपाईँले तराईमासी परीक्षा छ बन्द गरिदिने, त्यस पछाडि गएर आज एउटा जात्रा भयो बन्द गरिदिने। बच्चाहरू बाल्टीमा त्यो बालुवा खेलिरहेछ, भित्रपट्टि क्लास पनि छैन, कहीँ पनि छैन। अनि सबै भिडियो खिचेर अनि अफिस कोठामा गएपछि हेड सर कहाँ भनेको त हेड सर त त्यो कार्पेट किन्न कागज भनेर लेख्नु भएको रहेछ। वास्तवमा त्यो स्कुलभन्दा अरू स्कुल झन् गएको रहेछ। यसमा यो जोड्दा कति हुन्छ?
2 र 3।
कति हुन्छ भन त? कति हुन्छ?
4।
यो एक कक्षाको पाठ्यक्रमबाट क्वेसन झिकेको हो। तपाईँको दुईको बच्चाले जानेन, तपाईँले के सिकाउनु भयो त अहिलेसम्म बच्चालाई? तपाईँ सहीसँग प्रयोगै गर्नु रहन्छ, के गर्नुहुन्छ?
प्रयोग गर्छु सर।
कसरी गरे भए कसरी जानेन बच्चाले? तपाईँले प्रयोग गरेको भए त यत्रो दुई कक्षामा गएपछि यो सानो सानो जोड नजान्नु भनेको, गुणन नजान्नु भनेको तपाईँले त सिकाएको ठहरिएन नि। ल तपाईँ सोध्नुहोस् त के भन्छ
हजुर, दुईलाई चार पटक पढ्दा, लु पढ त नानी, दुईलाई चार पटक। ल लामा गन्ती गर्दै पढ त।
बच्चाको दिउँसो हो।
कोही बेला त 12 बजीसम्म खेलिरहेकै हुन्छ दिउँसो। अनि त्यस्तो होइन भन्दाखेरि सरहरू नै आउनुहुन्न, कोही बेला यहाँ सरै आउनुहुने, मिसै आउनुहुन्न भनेर हुन्छ। अनि भयो त अब।
त्यो गुरुमाहरूले चाहिँ पढाइ हुँदै पढाउँदै पढाउँदैन, अनि किन पठाउनु? तपाईँ स्कुलमा कति पटक जानुभयो, तपाईँको यो वर्षभरिमा चाहिँ तपाईँको नानीको पढाइको विषयमा जानुलाई कतिपल्ट जानुभयो भनेर सोद्धाखेरि होइन त्यो गुरुमाले चाहिँ तेरो त्यहाँ श्रीमती स्वास्नी हुन् र तिनीहरूको बहस गर्छस्, मलाई त्यो आरोप आयो।
यस्तो लथालिङ्ग अवस्थामा त कल्पनै गरेको थिइनँ मैले। अरू अन्य जिल्ला हेर्दाखेरि कोही व्यापार गर्न गइदिएको छ, कोही तपाईँको 2 बजे स्कुल बन्द गरिदिएको छ, कोही क्यारम खेलेर बिताइदिएको छ। बेहालको अवस्था यहाँ थियो। नमस्कार, कति क्लास बच्चा? कोही आउनु भएको छैन क्लासमा?
यस्तै हो सर, अलिकति अनुशासन छैन, महिना 5-7 दिन यस्तो।
न स्कुलमा जानकारी दिएको छ, कन्ट्रोल गर्नु पर्यो नि। पढाइ भएको छैन? पढाइ भएको छैन आज?
अँ, अघि दुईटा भयो अहिले।
कसको पिरियड अहिले?
अहिले त उयो Suresh sir.
Suresh sir, Suresh sir आउनु भएको छैन?
अँ।
कसको क्लास? अहिले को यहाँको तिम्रो अहिले कसले पढाउनु पर्ने? कसको क्लास छ अहिले?
अहिले विश्व सर।
विश्व सर आज आउनु भएको छैन? कता? मिडियामा एक्सपोज गर्ने, कारवाही गर्ने गरेपछि प्राथमिक तहको विशेष गरेर पठन पाठनमा व्यापक सुधार आएको छ। अब तिमीहरूलाई म यहाँ राख्छु, खोज्न लगाउँछु, तिमीहरू कसले छिटो खोज्छ है त, को ज्ञानी छ है। यता आउन, यता यता, ल ल, मैले जे जति अङ्क भन्छु नि त्यो ट्याक्कै मलाई देखाउने है त। 5 5 कसले छिटो देखाउँछ है? 5 5 हो, ल अरूले देखाउ त। 5 5 कहाँ छ? खै खै हो, ल ल ल ल, thank you. ल ताली, खै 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 ताली बजाएको सबैले जाने। यो के रहेछ? यो कति हो?
अब लगभग 5 वर्षको पिरियडसम्म यसरी नै जाने यदि हो भने विद्यालय पाँचथरको विद्यालयहरू धेरै नै धेरै सुधार भएर जाने अवस्था हामीहरूले भेटाएका छौँ। र उहाँ अन्ड्रेसमा कहिले हाफ प्यान्टसँग पनि विद्यालय पुगिराखेको देख्छु म।
अनि मदिरा सेवन गरेर कक्षा कोठामा जाने, विद्यालयमा जाने, विद्यालय प्रशासनलाई पनि त्यति वास्ता नगर्ने, पठन पाठनका कुराहरू पनि त्यति वास्ता नगर्ने प्रचलन थियो पहिले। अहिले ती कुराहरू नियमित भएको छ।
ल तिमीहरूले मलाई एउटा गीत सुनाइदेऊ त ल गाएर। स्कुल आउनु मन लाग्छ?
विद्यालयमा पढाइ हुनुपर्छ, शिक्षक नियमित हुनुपर्छ, विद्यालयको वातावरण स्वच्छ र सफा हुनुपर्छ। जिल्ला शिक्षा अधिकारी श्रद्धेय ज्ञानमणि नेपालज्यू लाग्नु भएको छ। यसले त सकारात्मक रूपमा अहिले कमसेकम पाँचथरमा शिक्षकहरू कक्षा कोठामा बस्ने वातावरणको विकास भएको छ।
कति क्लास? नमस्ते, ल बस। कति क्लास? 10? 10 हो? कतिजना विद्यार्थी 10मा बस्छ त? तिमीहरू कति पढाइ भयो? कति क्लास? आज कति पिरियड पढाइ भयो बिहानदेखि? भएको छैन? जम्मै 3 कक्षामा पढ्ने। सर आउनु भएन? कति पिरियड पढाइ भयो? एक पिरियड।
खास गरेर विद्यालयमा पढाउन नजाने, सबै होइन, केही शिक्षकहरू अलिकति मादक पदार्थको सेवन गर्नेतिर उद्धत रहने, केही शिक्षकहरू अमुक राजनीतिक पार्टीको आवरणमा आफूलाई प्रस्तुत गर्ने जस्ता क्रियाकलापहरू भइरहेको अवस्थामा जिसिए ज्ञानमणि नेपालको बुद्धिमत्तापूर्ण कार्यकुशलता समेतको कारणले गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलाप विगतको तुलनामा प्रभावकारी भइरहेको देख्न सकिन्छ।
म एकचोटि यहाँनिर हाम्रो जिसिएज्यूसँग यसो सामान्य विद्यालयको समस्या लिएर आएको थिएँ, तर अलिकति सुब्बा भएर आइएछ। मादक पदार्थ खाने सवालमा जस्तो अलिक बढ्ता खाइन्थेछ होइन। अनि घर परिवारबाट पनि के भन्यो भने, लु तपाईँलाई चाहिँ ज्ञानमणि नेपाल चाहिने रहेछ हाम्रो परिवारलाई भनेर भन्न थाले तल घरमा सुनेपछि होइन। अनि त्यसो भएपछि ओहो अब घर परिवार समेतले त हाम्रो जिसिएज्यूलाई अब एउटा सुधारको क्रममा भन्छन् भने ल ठिक छ, म अब कम गर्छु अब भनेर अहिले त्यति खाँदिनँ म।
शिक्षकहरूमा के पनि छ भने अब हामी चाहिँ विद्यालयमा अनुपस्थित भयौँ भने ल जिसिआरले कारवाही गर्छ है, अब हामी चाहिँ जहिले पनि विद्यालयमा उपस्थित हुनुपर्ने छ भन्ने खालको यो मानसिकता विकसित भइसकेको अवस्था छ।
नेपालमा शिक्षकहरूले पाउने सबैभन्दा ठुलो राशिको पुरस्कार यहाँ दिइयो। शिक्षकहरूलाई कारवाही गर्ने कुरामा जो जो शिक्षकहरू लापरवाही गर्ने, मादक पदार्थ सेवन गरेर विद्यालयमा जाने, अनि व्यापार गरेर बस्ने, बालबालिकाको भविष्यमाथि खेलबाड गर्ने, नेपाली नागरिकले तिरेको कर खाने र नेपाली नागरिकप्रति गैर जिम्मेवार हुने त्यस्ता शिक्षकहरूलाई कारवाही पनि भएको छ।
नमस्ते।
कति कक्षा?
2।
एक कक्षाको हो?
2।
टिचर कतिजना? टिचर दुईजना। अर्को खै छ? सर आइपुग्नु भएको छैन। बस त्यो निरीक्षण पुस्तिका र तपाईँको हाजिर रजिस्टर दिनु।
तपाईँलाई आधा घन्टा भइसक्यो पाठ्यक्रम भेटाउनुहुन्न भने तपाईँले पाठ्यक्रम प्रयोग गर्नुभयो, म कसरी भनौँ? हँ म्याम? ओ
पहिला योभन्दा अगाडि 2-3 वर्ष अगाडि चाहिँ हाम्रो जिल्लामा चलिरहेको शिक्षा जुन थियो, स्कुलहरूमा गयो तपाईँको चाहिँ अब मास्टरले नपढाउने, विद्यार्थीहरू चाहिँ तपाईँको अब बाहिर खेलिरहने र धेरै मास्टरहरू चाहिँ राजनीति गरेर समय बिताउने। शिक्षा अधिकारीको जुन पहल र प्रयत्नले चाहिँ धेरै राम्रो चाहिँ तपाईँको हाम्रो जिल्लाको शैक्षिक एउटा गुणस्तरमा चाहिँ वृद्धि भएको मैले महसुस पाएको छु। साँच्चै चाह्यो भने हुँदो रहेछ हैन, तर आत्माभित्रबाट सोचेर लाग्यो भने चाहिँ गर्न सक्दा रहेछन्।
कसले? तिमीले लेख है, आउँछ नि एबिसिडी लेख्न आउँछ नि तिमीलाई? तिमीहरू मसँग को को पढ्ने ल हात उठाउ त। तिमीहरू सबै मसँग पढ्ने? ल त ल, अब म सधैँ आउँछु, हुन्छ? हुन्छ? खुसी? ल बाई, ल बाई, बाई बाई, ल बाई, ल बाई।
ठाउँ ठाउँमा गएर उहाँले चेक गर्दै हुनुहुन्छ। ठाउँ ठाउँको प्रिन्सिपल या टिचरहरूलाई चेक गर्न पनि खुद पनि गइरहेको छ। उहाँले सबै चिज पनि बोलाएर पनि उनले लिनुहुन्छ। यो जिल्ला शिक्षा अधिकारी यस्तो 50-60 वर्ष पुगिन्जेलमा मैले हेर्दाखेरि अनुभव गर्दाखेरि यो सबैभन्दा राम्रो अहिले पाँचथर जिल्लाको लागि शिक्षा अधिकारी आउनु भएको छ।
उहाँले चाहिँ एउटा साधारण मानिस अथवा एउटा पत्रकार अथवा एउटा चाहिँ झोला बोकेर हिँड्दै गरेको बटुवा जस्तो तरिकाले पनि कतिपय ठाउँका विद्यालयहरूमा पुगेर बिग्रिएको अवस्था छ भन्ने सुनिएका विद्यालयहरूमा पैदल नै पनि पुगेर त्यो विद्यालयहरूको यथार्थ कुरा के हो पत्ता लगाएर कुन शिक्षकबाट, कुन पक्षबाट, कुन व्यवस्थापन समिति या शिक्षक अभिभावक सङ्घबाट भएको छ कमजोरी, त्यो कुरा पत्ता लगाएर त्यसलाई सुधार्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु जुन कुरा मलाई लाग्छ जिल्ला शिक्षा अधिकारीले गरेको एउटा व्यवहार चाहिँ यो उदाहरणीय कुरा हो र अनुकरणीय विषय हो।
ब्लकहरू छ कि छैन? त्यो बाकस थियो नि त तपाईँको, कहाँ छ त त्यो? अनि यहाँ राख्नुपर्छ नि कक्षामा। म जसरी गएँ अनि मैले आरपी साथीहरूलाई भने तपाईँहरूलाई के के अधिकार चाहिन्छ, जिल्ला शिक्षा अधिकारीको सबै अधिकार म प्रत्यायोजन गरिदिन्छु, तपाईँलाई जे जे अधिकार चाहिन्छ म लेखेर दिन्छु, तर स्कुल सुधार्न पर्यो। यहाँ बिरुवाको पातहरू ल्याउने, टक्क त्यहाँ टाँस दिने, यो बिरुवाको बारेमा वर्णन गर भन्ने हो। अनि जस्तै गाईको चित्र त्यहाँ टाँस दिनुहोस्, अनि यो गाईको बारेमा वर्णन गर भनेर सिकाउनुहोस् होइन। एउटा बच्चालाई कलेक्सन गरेर ल्याउने अनि त्यहाँ लेख्ने, अनि तिमीले यसको बारेमा लेख भन्ने, तपाईँले करेक्सन गर्ने। कुरो बुझ्नुभयो? तपाईँले के विषय पढाउनुहुन्छ? साइन्स र म्याथ। म्याथको तपाईँ खोइ त लोकल मटेरियलहरू ल्याउनु भएको, बाँसका सिन्काहरू मुठा मुठा बनाउने, अनि गोला गोला ढुङ्गाहरू कलर गरेर राख्ने, अनि बच्चाहरूलाई चट्ट खेलाउने। ल 5वटा सिन्का ल्याऊ भन्यो, अनि तिमी 10वटा सिन्का ल्याऊ भन्यो, ल दुईवटाको जोड भन्यो, कति जोड्यो?
उहाँले चाहिँ यहाँका टिचरहरूलाई बेला बेलामा यसो गर्नुपर्छ है भन्ने सल्लाह सुझाव पनि दिनुभएको छ। उहाँको रणनीतिहरू चाहिँ यहाँका सामुदायिक स्कुललाई चाहिँ कसरी निरन्तर रूपमा शिक्षालाई उपलब्धि होस् भन्ने उहाँको चाहना हुनुहुन्छ।
कसरी राम्रो गर्ने भन्ने कुरामा चिन्तन उहाँको धेरै छ क्या। उहाँले आफै पनि क्रिएटिभ आइडियाहरू ल्याउनुहुन्छ, गर्नुपर्छ है, पढ्नुपर्छ, नगर्दा जिसे सरले सजाइदिनुहुन्छ, अब कारवाही गर्नुहुन्छ भन्ने खाले एक किसिमको त्रास सुरुमा उहाँले देखाउनु भयो। तर उहाँले देखाएको त्यो बाहिरी त्रास रहेछ भन्ने कुरा हामीले पछाडि मनन गऱ्यौँ। अब शिक्षकहरू के भयो भने ठाउँमा आयो।
जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल पाँचथरमा आउनु भएपछि शैक्षिक क्षेत्रमा एउटा परिवर्तनको महसुस गरेका छौँ। विद्यालयमा शिक्षकहरू जाने र त्यो शिक्षकहरूले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा उल्लेखनीय सुधार आएको छ।
धेरै सरहरूले हिसाबहरू गर्दाखेरि अलिक जान्नेले बुझ्यौँ सरभन्दा सरहरूले अर्को पाठ पढाउनुहुन्थ्यो होइन।
अनि हामी अलिक नबुझ्नेहरू त अब त्यता भन्नुहुन्न नि त सरहरूले।
के दियो क्वेसनले पढ्न बुझ्न पनि सक्दैन थियो तिनीहरू। मैले 15 दिन जति तिनीहरूलाई बेसिक कुरा मात्रै सिकाएँ, अरू उनीहरूको किताबमा लाँदै लगिनँ। त्यसपछि त्यो जोड घटाउ गुणन भागमा अब आउँछ यिनीहरूलाई भन्ने जस्तो भएपछि अनि किताबमा प्रवेश गराएँ।
हामीले जान्यौँ, अब सानो आधारभूत कुरै आउँदैन थियो हामीलाई पहिले। अब तैँले जिन्दगीमा म्याथ पास गर्दिनस्, नपढ्दा पनि हुन्थ्यो भन्नुहुन्थ्यो। अब हिजो अस्ति सरले फेरि भन्नुभयो, तैँले अब एसएलसीमा 60देखि उँभै ल्याउने रहेछस् भन्दै हुनुहुन्थ्यो।
म कहीँ आएर विद्यार्थीहरू पढेर उनीहरूको एचिभमेन्ट जब राम्रो देखिएपछि अहिले टिचरहरू मेन्टली चेन्ज भइसकेका छन्। ओहो, हामीले गर्दा हुँदै रहेछ।
Okay, now I'll ask you question, all of you answer, okay? Yes. When was the holiday?
Do you have to write? Yes, sir. Did you write? Yes, sir. Robin Sangha, did you write? Yes, sir. Okay, where is he? Yes, sir. You have to go. Who's run? Look at here.
Nepal भयो नानु? उसलाई आत्तिएरी ल, यतिको लेखे त भइहाल्यो नि। ल ल, हवस्, thank you. ल, कति राम्रो।
केही सुधारहरू भएका छन् शिक्षामा हैन, र जति विकृति विसङ्गतिहरू थिए त्यसमा चाहिँ थुप्रै यसमा सुधारहरू छन्, यसमा कमी आएका छन्। जो हाम्रो चाहिँ शिक्षा अधिकारीज्यू आउनु भएको छ, उहाँ आइसकेको पछिको शिक्षामा थुप्रै कामहरूको सुधार भएको छ, धेरै राम्रा कामहरू भएको छ, हामीले त्यो अनुभूति गरेका छौँ।
यसले के दिइरहेछ त भन्दाखेरि दिमागमा परिवर्तन गर्ने एउटा आधार बनेको छ। जिल्लाको शैक्षिक सुधारका निमित्त जिल्ला शिक्षा अधिकारी गाडीको ड्राइभर जस्तो, त्यो ड्राइभर कुशल छ भनेदेखि परिवर्तन ल्याउँछ।
राजनीतिक हस्तक्षेप बन्द गर, विद्यालयलाई शान्ति क्षेत्र कायम गर।
मैले विद्यार्थी नियमित गराएर सक्दिनँ र विद्यालयमा नियमित विद्यार्थी पढाउने काम तपाईँहरूको हो। यदि जागिर खान मन छ भने उहाँहरू नियमित विद्यालयमा आएर पढाउनुहुन्छ, यदि छैन भने उहाँहरूलाई पदीय दायित्व निर्वाह नगरेको भनेर 3 पटक स्पष्टीकरण माग्यो भने उहाँहरूको जागिर थाहै भए पनि जान्छ।
उहाँको भोलिपल्टैदेखि एउटा केही शैक्षिक सुधारको तरङ्गहरू चाहिँ यहाँ उठ्न सुरु भयो र उहाँले धेरै एक्टिभिटिजहरू संस्थागत गर्न प्रयत्न गर्नुभएको छ। पहिले त्योभन्दा अगाडि हाम्रो चाहिँ जिल्ला शिक्षा कार्यालय भनेको झ्याल घचघच्याएर काम हुने संस्था थियो र उहाँको उपस्थितिपछि ढोकाबाटै खुला रूपमा चाहिँ हामी काम गर्न चाहिँ हामी नागरिक समाजलाई चाहिँ एउटा चाहिँ वातावरण सिर्जना भएको छ। अहिले जुनसुकै बेला पनि हामीलाई अनुगमन हुन्छ भने टिचरहरूलाई चाहिँ त्यो महसुसीकरण भएको छ।
कुनै पनि विद्यालयले कुनै पनि दलको बन्दमा बन्द गर्न पाइने छैन भन्ने। आजको भेलाले के निर्णय गर्यो भने आज मिति 2070 9/2 गते रानीटार गाविसका सबै विद्यालयका व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, बाल विकास केन्द्रका अध्यक्ष, अभिभावक प्रहरू, शिक्षक, स्रोत व्यक्ति, जिल्ला शिक्षा अधिकारी, कर्मचारी लगायतको भेलाले विद्यालयलाई शान्ति क्षेत्र कायम गर्ने निर्णय गरियो।
पाँचथरको शिक्षाको गुणस्तरहरू धेरै वृद्धि भएको र अहिले विगतको तुलनामा पाँचथरका विद्यालयहरू राम्रै सञ्चालन भइरहेको पाएको छु मैले।
हेल्लो जिसिए कार्यक्रम छ जो जिल्ला शिक्षा अधिकारीसँग अगाडि आएर बोल्न चाहिँ यहाँको नागरिकले डराइरहने अवस्थामा उहाँले चाहिँ नि एउटा मोबाइल नम्बर दिएर डाइरेक्ट कुराकानी गर्ने, विद्यार्थीले डाइरेक्ट कुराकानी गर्ने वातावरण सिर्जना गर्नुभएको छ। त्यसले गर्दाखेरि यो अवस्थामा शैक्षिक सुधारमा सपोर्ट पुगेको छ।
टेलिफोन नम्बर टिप है, 98 526 81 570। 98 526 81 570। ज्ञानमणि नेपाल, ज्ञानमणि नेपाल। घर गएर बुवा आमाको टेलिफोन नम्बरबाट फोन गर्ने है।
जिल्ला शिक्षा अधिकारीलाई चाहिँ एसएमएस गर्ने जुन परिपाटीको थालनी भएको छ, यसले एउटा सकारात्मक एउटा नतिजा दिएको छ र विद्यार्थीहरूमा एउटा उत्प्रेरणा पनि जागेको छ। शिक्षकहरूले चाहिँ अनियमितता गरे, विद्यालयमा चाहिँ अनियमित हिसाबले चाहिँ गतिविधिहरू भयो भने त्यसको चाहिँ जिल्ला शिक्षा अधिकारीलाई जानकारी गरायो भने कारबाही पनि हुन्छ है भन्ने त्यो एउटा विश्वास पनि चाहिँ सर्वसाधारणमा र अभिभावकहरूमा पैदा भएको छ।
यति राम्रो प्रयास गर्नुभएको छ ज्ञानमणि सरले। हामीले उहाँलाई अहिले टेवा दिन सक्यो भने र यो आएको 13जना पाहुनाहरूलाई राम्रोसँग ट्रेनिङ गरेर पठाउन सक्यौँ भने मेरो विचारमा पाँचथरमा धेरै धेरै स्कुलहरूले राम्रो गर्लान् भन्ने छ।
विद्यालयमा पठाइने बजेटहरू सार्वजनिकरण गर्नेदेखि लिएर सारा कुराहरू ट्रान्सपरेन्सी भएको कारणले सपोर्ट पाएको जिल्ला शिक्षा अधिकारीले पनि यहाँ चाहिँ बजेटको दुरुपयोग छैन। जिल्ला शिक्षा अधिकारीको अनुगमन र आफ्नो विङ्सहरू जुन युज गर्नुभएको छ, टुल्सहरू युज गर्नुभएको छ, त्यसले टिचरहरू चाहिँ एक्टिभ भएको महसुस गर्नुभएको छ।
शिक्षा अधिकारीले पनि चाह्यो भने केही गर्न सक्दो रहेछ भन्ने शीर्षकमा जुन लेख आएको छ माघको अङ्कमा शिक्षक शीर्षक पत्रिकाको, त्यसैले अरू सबैलाई पनि प्रेरणा बन्छ, प्रोत्साहित पाउनुहुन्छ र देशैभरिको शिक्षाको गुणस्तर वृद्धि गर्ने सवालमा उहाँहरू पनि प्रेरित हुनुहुन्छ र प्रशंसित र पुरस्कृत गर्नैपर्छ त्यस्ता जिसिआरलाई।
ज्ञानमणि नेपालले एउटा साहसिक काम गर्नुभयो, त्यही भएर इन्टिग्रिटी आइडलमा चाहिँ सिलेक्टेड पनि हुनुभयो र इन्टिग्रिटी आइडल बन्नु भएको छ। त्यो हाम्रो पाँचथर जिल्लाको इज्जत हो। सबैलाई पोजिटिभ बनाउने, सबैलाई समन्वय गरेर लैजाने एउटा कार्यशैली भयो भने त्यसले एउटा चेन्ज ल्याउँछ।
आज पाँचथर जिल्लामा थालिएको यो अभियान आज चर्चाको विषय नेपालभरि भएको छ। यो अभियानले पारेको असरहरू संविधान सभा र व्यवस्थापिकाभित्र साँच्चै नै युवा नेताहरूले त्यहाँभित्र गुन्जायमान पारेको म यहाँ अनुरोध गर्न चाहन्छु। अब शिक्षा क्षेत्र कसैको ठट्टाको विषयवस्तु बन्दैन। अब शिक्षा कसैले ठट्टामा रूपान्तरित गर्छ भने उसले दण्ड सजायको भागी हुनै पर्छ। त्यो व्यवस्थापिका संसदले अब त्यसलाई कानुनको रूपमा दस्तावेजको रूपमा ल्याउँछ। यो कुराले व्यवस्थापिका संसदमा प्रवेश पाएको छ, संविधान सभामा प्रवेश पाएको छ।